यो सरकारले कसैलाई पनि छाड्दैन भनेर जसरी दम्ब गरिरहेको छ, उसो त पूर्व प्रधानमन्त्री प्रचण्डलाई पनि पक्राउ गर्ने तयारी छ भनेर व्यापक हल्ला छ। के हो यो फन्डा हो कि साँच्चीकै पक्रिने तयारी हो तपाईँहरूको?
मुख्य कुरो त यो सरकार कसरी गठन भयो भन्ने कुरा हामीले बुझ्न जरुरी छ हैन। सबैभन्दा पहिला त के छ भने यो सरकार, अहिलेको सरकार यो अप्रत्याशित रूपमा आएको, देशमा एउटा ठुलो चाहिँ तपाईँको युवा विद्रोह, जेनजी विद्रोह आन्दोलनमाथि आएको सरकार, जेनजी आन्दोलन किन भयो भने तपाईँले पुष्टि भइसकेको छ। यति अन्याय, यति भ्रष्टाचार, यति चाहिँ तपाईँको उन्माद बढेको सरकारलाई अब अहिले के छ भने हामीले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, सुशासनको दिशातिर अगाडि बढ्ने भनेर जो भनिराख्दाखेरि प्रचण्डको करतुतहरू कति देखियो तपाईँलाई थाहा छ? प्रचण्डले त तपाईँको विदेशमा छ नि, 8-10वटा चाहिँ तपाईँको देशहरूमा चाहिँ उसले चाहिँ सञ्जाल फल्चाएको रहेछ कम्पनी खोलेर, बुझ्नुभयो नि कि? त्यो कम्पनी खोलेर अहिले चाहिँ उनीहरूको सञ्जाल फल्चाएर अहिले चाहिँ के भनेको छ उसले थाहा छ? सबै कम्युनिस्टहरू एक हुनुपर्छ, होइन भने के अरे लोकतन्त्र चाहिँ धाराशाहीमा परेको छ, तसर्थ हाम्रो एक हुने कुनै पनि जरुरत हालत छ, अहिले नै गर्नुपर्छ, भरे गर्नुपर्छ भनेर अस्ति त्यो मदन भण्डारी स्मृति दिवस जन्मजयन्ती उसमा चाहिँ जो भन्यो नि, त्यतिखेर हामीले के बुझ्यौँ त भन्दा के हो यो, यिनले जति गाली बाइज्जत कुनै पार्टीले गरे देख्नुहुन्छ? हेर्नुहोस् न, न काङ्ग्रेसले गरेको छ, न कम्युनिस्टले गरेको छ, न कसैले, यस्तो धुर्त उसले उसलाई ठोकेको छ, उसले उसलाई ठोकेको छ, त्यस्तो गरेर अहिले फेरि रातारात मिल्न पऱ्यो। किन मिल्न पऱ्यो त भन्दाखेरि प्रचण्ड अब साँच्चीकै यो सरकारले पक्राउ गर्दैछ, सम्पत्ति शुद्धिकरणबाट पक्राउ गर्दैछ, बुझ्नुभयो कि? यिनले त विदेशमा यति कम्पनी, यति देशमा चाहिँ तपाईँको यिनीहरूले चाहिँ पैसा राखेको छ, दुबईमा भन्नुहोस्, म्यानमार भन्नुहोस्, तपाईँको चाहिँ गएर चाहिँ आयरल्यान्डमा भन्नुहोस् होइन, यस्तै 7-8वटा देशमा चाहिँ यिनीहरूले कम्पनी खोलेको छ, जो चाहिँ कम्पनीमा लाखौँ लाख डलरहरू चाहिँ तपाईँको त्यहीँबाट कारोबार हुने।
के कम्पनी छ?
उहाँहरूको कम्पनी थुप्रै छ हेर्नुहोस्, तपाईँको उनीहरूको तपाईँको एउटा चाहिँ दुबईमा चाहिँ भने नि यो के भन्छ यो टार्गेट इन्टरटेनमेन्ट भन्ने के एउटा कम्पनी छ होइन। त्यस्तै गरी बाहिर अन्य ठाउँमा चाहिँ तपाईँको विदेशमा एसपिभी भन्ने कम्पनी छ। त्यस्तै गरी अर्को चाहिँ थुप्रै कम्पनीहरू यिनीहरूले खोलेका छन्, त्यो मलाई अलिकति त्यति राम्रोसँग उता आएन। अर्को चाहिँ के भने त्यो सब्सटिट्युट भन्ने कम्पनी छ, बुझ्नु नि कि? यसमा यति चाहिँ तपाईँको अहिले बाहिर आइराखेको छ, जो सरकारले खोजिराखेको छ। यिनलाई अब साँच्चीकै हेर्नु छ, त्यत्रो 10 वर्ष जनयुद्धमा 17,000 मारियो भनेर खोक्ने प्रचण्ड फटा अहिले साँच्चीकै जनताले खोजेर यिनलाई घोची घोची मार्न पर्ने अवस्था चाहिँ आएको छ। यति बदमास गरेका रहेछन्, यति अन्याय गरेका रहेछन्, देशलाई यति शोषण गरेका रहेछन्। अहिले चाहिँ कम्युनिस्ट एकता हुनुपर्छ, जो एकले अर्कालाई मुख हेर्न नसक्ने मान्छे। केपी ओली त अगाडिपट्टि चाहिँ देख्दाखेरि राम्रो बोल्ने र पछाडिबाट छुरा हाल्ने भनेको छ, के अरे चाहिँ दुनियाँ नाटकहरूको कुरा। यस्तो मान्छेहरूले देश यति बर्बाद बनाएर छ। साँच्चीकै यो सुदन गुरुङले अथवा विभालन सरकारले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले प्रचण्ड मात्रै होइन, अब सयौँ नेता कार्यकर्ता, तिनका झोले नेताहरू हामीलाई थाहा छैन कस्ता छन् तिनका झोलेहरू। हिजो चप्पल लाएर आएका मान्छेहरू आज दुईवटा तिनवटा घर गाडी बङ्गला बनाएर बसे, सबैको सम्पत्ति छानबिन गरेर आय स्रोत यदि पुगेर नि सबैलाई कारागार हाल्नुपर्छ, जेल हाल्नुपर्छ भन्ने हाम्रो भनाइ। र त्यस कारणले गर्दाखेरि ऊ पक्राउ पर्ने मात्रै ऊ साँच्चीकै एउटा लामो समय चाहिँ उसको जेलमा उसको चाहिँ, किनभने उसले गरेको कर्तृत्व तपाईँको निस्किन्छ निस्किन्छ। हेर्नुहोस्
होइन, तपाईँ भन्नुहुन्छ जेल हाल्नुपर्छ भन्नुहुन्छ, तर सरकार भनिरहेको छ जेलमा रहेको मान्छेलाई चिप्स हालेर बाहिर खुलमखुला छोड्नुपर्छ भनिरहेको छ।
यो यस्तो छ, सुन्नुहोस् न, अहिले सुन्नु, समन्वय मजाले भएको छ।
तपाईँहरू कार्यकर्ता नेता र के नेतृत्वमा समन्वय नभएको हो?
चिप्स हाल्ने भन्ने कुरा थर्डपुटा हो, पछिका कुरा भए। पहिले त पक्राउ गरेर जेल कोच्न पर्यो नि। हामीले त के भन्दा चाहिँ चिडियाखानामा राख्नुपर्छ यिनलाई चाहिँ पैसा तिरेर जो पीडित शहीद परिवारका मान्छेले छ नि, शहीद परिवारको मान्छेलाई निःशुल्क, अरूलाई चाहिँ 25 रुपियाँ 20 रुपियाँ तिरेर हेर्ने त्यो बनाइदिनुपर्छ प्रचण्डलाई।
ए पक्राउ परेका भिआइपी नेतालाई चिडियाखानामा 20-25 रुपियाँ हेर्न पाइन्छ, यो कल्पना हो कि रास्वपाले गर्छ?
हेर्न पाइने भनेर राख्नुपर्छ तिनलाई। हेर्नुहोस्, होइन सुन्नु न, त कल्पना होइन नि, तपाईँलाई थाहा छ त्यत्रो महान जनयुद्ध उनले सुरुवात गरे, उनकै सम्पत्ति कमाउन मात्रै हो। आज यो 5-7वटा कम्पनीहरू कहाँबाट आएका छन् त भन्नुहोस् त?
हो।
देश खोक्रो बनाएर आज ऊ चाहिँ यस आलाम गरेर चाहिँ अब अहिले रातारात हाँसो लाग्ने कुरा के। हेर्नुहोस् न, अहिले यस्तो चाहिँ सरकार चलाएर बसेको मान्छेहरूले कस्तो बनाएर रहेछ देश। साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी हेर्नुहोस्, रवि लामिछानेले एकचोटि भनेको मलाई याद छ, एक दिन काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबै एक ठाउँ आउँछन् हाम्रो विरुद्धमा, किनकि हामी न्यायको लागि लड्छौँ, यिनीहरू चाहिँ आफ्नो बचाउको लागि आउँछ भनेर भन्दै गरेको अहिले छर्लङ्ग पुष्टि भएको छ। माधव नेपालको विषयमा बोल्दाखेरि केपी ओली मुख खुल्ला गर्नुपर्छ भन्ने मान्छेहरू एक ठाउँ आउनुपर्छ भनेको छ होइन?
हो, ओली र प्रचण्डले गधा देख्थे एकअर्कालाई।
एकअर्काले गधा देख्थे, भेडा देख्थे, होइन भन्नुहोस् न, भ्या भ्या गरेर हिँडेको चाहिँ म पनि भेडै भइछु भन्थे। यस्ता मान्छेहरू आज एक ठाउँ किन आउन पर्यो भन्नुहोस् त? अलिकति लाज भन्ने कुरा छैनन्।
होइन, कम्युनिस्टको सिद्धान्त मिल्छ, विचार मिल्छ।
केही सिद्धान्त पनि यिनका सिद्धान्तै छैन। के सिद्धान्त छ कम्युनिस्टको भने त? कम्युनिस्ट भने के हो?
कम्युनिस्ट भनेको जति पनि नेपालका कम्युनिस्टहरू छ नि, यति चाहिँ भ्रष्ट र यति फटाहा मान्छे हो नि, साँच्चीकै कम्युनिजम लागू भएको भए त दुई तिहाई सरकार त सबैलाई दिएको थिएन, दिएको थिएन। भ्रष्टाचारी मात्रै बनायो नि, संरक्षण मात्रै गरे नि, उता केपीको त्यही हालत छ हेर्नुहोस्, विष्णु पौडेल हेर्नुहोस्, सबै जान्छन् यिनीहरू। कुन चाहिँ नेता तपाईँ टोपबहादुर रायमाझी कम्युनिस्ट हो होइन, ऊ आज भ्रष्टाचारमा परेको छ। तपाईँको चाहिँ के छ त्यो के अरे यो हाम्रो चाहिँ महरा भन्नुहोस्, कृष्णबहादुर महरा ऊ भ्रष्टाचारमा परेको छ, बादल भन्नुहोस् ऊ परिराखेको छ। यावत नेताहरू सबै अझ प्रचण्ड जान्छन्, केपी जान्छन्, माधव जान्छन्, विष्णु जान्छन्, सबै जान्छन्। यो यस्तो पनि देश बनाउँछ हेर्नुहोस् त कति तपाईँको हामीले।
त्यसो भए
अनि अझै पनि ती भेडाहरू साँच्चीकै भेडा जनताहरूलाई म के आग्रह गर्छु, तपाईँहरू यो चेत कहिले आउने के?
तपाईँहरू बदला लिने तयारीमा हुनुहुन्छ?
हामी बदला लिँदैनौँ, न्यायोचित काम गर्छौँ।
यदि बदला नलिएको हो भने हिजो रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट नहेरेको जस्तै अहिले विष्णु पौडेलको हेरिएको छैन, यो बदला भन्न मिल्दैन?
बदला होइन, यो बदला हुँदै होइन। कानुनले इन्भेस्टिगेसन गरिराखेको छ, छानबिन गरिराखेको छ। विष्णु पौडेलको के कुरा गर्नुहुन्छ?
होइन, उहाँ सुकुम्बासीलाई न्याय दिनु पर्दैन, तपाईँहरू सुकुम्बासीलाई न्याय दिने भन्ने अनि सुकुम्बासीलाई लगेर जेलमा खोज्ने?
कति कति सुन्नु न, सुकुम्बासी मान्छे सुन्नु न, विष्णु पौडेल सुकुम्बासी, तपाईँलाई थाहा छ बुटोलमा विष्णु पौडेलको 35 रोपनी जग्गा छ भने थाहा भइ भएन? सुकुम्बासी त्यही 35 बिघा, कति हो 35 बिघा भने भन्नुहोस् त। यस्तो फटाहरू सुन्नु न, त्यो लुटेर राज्य दोहन गरेर जो गरेको छ यो करतुतको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी चुप लाएर बस्दैन र बस्नु पनि हुँदैन।
सुकुम्बासी धनी हुनै नपाउने हो राजसभाको सरकारमा?
हामीले सुन्नुहोस् न, समृद्धि भ्रष्टाचारीको अन्त्य गर्नको लागि हामीले के भनेको छ, तपाईँलाई मैले एउटा कुरो जोड्नै पर्छ। यो भन्दै गर्दाको अवस्थामा म हाम्रै पार्टीको नेता कार्यकर्ताले खबरदार भन्न चाहन्छु। हिजो प्रचण्डले 10 वर्ष जनयुद्ध शान्ति सम्झौता गर्दाखेरि के भनेका थिए? साँच्चीकै श्रमजीवी वर्गको सर्वहारा वर्ग राज्य सत्ता प्राप्तको निमित्त हामीले यो आन्दोलन गऱ्यौँ होइन?
गऱ्यौँ।
यसरी भाषण गर्ने मान्छे आज श्रमजीवी वर्ग र सर्वहारा वर्गलाई कहाँनिर हेऱ्यो? शहीद परिवारलाई कहाँनिर हेऱ्यो? उसकै सम्पत्ति मात्रै कमाएर दुबईमा भन्नुहोस्, के भन्छ यो चाहिँ विभिन्न आयरल्यान्डमा भन्नुहोस्, होइन, विभिन्न ठाउँमा चाहिँ उसको कम्पनी खोलेर, विभिन्न कम्पनी खोलेर यस्तो गरेर गरेको यस्तो पनि तपाईँको मान्छे हुन्छ।
होइन केशव सर, अहिले राजसभाका चर्चाहरू यति बेला गल्लीदेखि सहर र चौतारीदेखि ठुला रेस्टुरेन्टमा हुने गरेको छ। तसर्थ त्यहाँ के भनिरहेको छ भने विष्णु पौडेल जस्तो सुकुम्बासीलाई सरकारले पक्राउ गर्यो, हिजो त उनी सुकुम्बासी थिए नि, सुकुम्बासी के धनी हुन नपाउने हो? विष्णु पौडेललाई खोला किनारमा रहेको सुकुम्बासीकै हुलमा एकैचोटि मुछेर पक्राउ गरियो भन्ने खालको आलोचना भएको छ क्या।
त्यो होइन। उहाँको विषयमा उहाँ अर्थमन्त्री हुँदाखेरि पटक पटक अर्थमन्त्री हुँदाखेरिको तपाईँको चाहिँ एउटा चाहिँ न्यायालयसँग साटकाट, एउटा चाहिँ तपाईँ व्यवसायीसँगको साटकाट, एउटा ठेकदारसँग ठाँटकाट। मैले बोले हो, एमालेको नेता के नेता प्रदीप विष्ट कि के भन्ने एउटा नेताले के भनेको थियो थाहा छ विष्णु पौडेलको विषयमा? ऊ अर्थमन्त्री हुँदाखेरि पहिलोचोटि उसँग मिलेर काम गर्ने भने 10% पहिले खातामा हालिदिनु पर्ने रे योगेश भट्टराई भने हो कि भन्नुहोस् न, 10% पहिला उसको खाता हाल्ने रे, अनि उसको नाममा परिसकेपछि फेरि अर्को 10% हालिदिन पर्ने रे, अर्को पास गर्ने बेलामा पनि हालिदिन पर्ने रे।
योगेश भट्टराई हो।
भन्नुहोस् न, अर्थमन्त्रीले त खर्बको गर्यो होला नि त, गरेन। यिनका यस आराम, यिनलाई चयन गरेका नेपाली जनताले म त यति थुकेरै मार्न पर्ने यिनलाई, थुकै थुकले हिर्काएर यस्तो पनि हुन्छ। कति ब्याइजत हेर्नुहोस् त, नेपाली अन्तर्राष्ट्रिय रूपमा भ्रष्टको नम्बर 1 देश बनेको होइन। अब हेर्नुहोस्, बालेन सरकार भ्रष्टको विश्वमा नम्बर 1, भ्रष्ट नहुने देशको रूपमा अब लानुपर्छ। किन भन्दैछु भने मैले फेरि हामीलाई जनताले याद गर्नुहोस्, बालेन प्रधानमन्त्रीज्यू याद गर्नुहोस्, पार्टी सभापति रवि लामिछानेज्यू, तपाईँहरूलाई पनि यी काङ्ग्रेस एमालेबाट पाठ सिकेर जनताकै लागि काम गर्नुहोस्, राष्ट्रको लागि काम गर्न हामी आग्रह गर्छौँ। हामी पनि तपाईँहरूलाई कसैलाई पनि छाड्नेवाला छैन, किनभने देश अब बर्बाद हुनुबाट जोगाउनुपर्छ, तपाईँ हाम्रो हातमा आएको छ। त्यस कारणले मैले के भन्छु भने काङ्ग्रेस एमालेसँग हामीलाई तुलना गर्नु हुँदैन। अहिले एकाध मान्छेहरू सुकुम्बासी यो भयो रे त्यो भयो रे गीत गाउन परेको छ, केही हुँदैन। सुकुम्बासीलाई अर्को निर्वाचनसम्म यिनले त 52 सालदेखि त 49 सालदेखि त सुकुम्बासी आयोगको बनाएर लग्यो नि त। कुन चाहिँ सुकुम्बासीले पाए त? त्यही हुकुमबासीले पाए, त्यही नेता कार्यकर्ताले पाए नि, विष्णु पौडेल जस्ताले होइन। 35 बिघा चाहिँ बुटोलमा जग्गा पाए, अर्को घर पाए, बिल्डिङ पाए, यावत पाए होइन।
होइन, अहिले जुन बालेन सरकारको मन्त्रीमण्डलमा अलिकति प्रतिभा भएको देखिएको भनेको मन्त्री पनि प्रतिभा रावलै हो।
रियल सुकुम्बासीले त कहाँ पाए त?
उहाँले जसरी काम गर्नुभएको छ, उसो त बालेन सरकारलाई रिजल्ट दिने गरी 100 दिनभित्र लाल पूर्जा बाँडेको छ, त्यो कुरा सकारात्मक देखिएको छ। तर तपाईँहरू पनि औँलामा गर्नु सक्नुहुन्छ, अहिले जति पनि मन्त्रीमण्डलमा मन्त्रीहरू हुनुहुन्छ, प्रतिभा रावलले जतिको अरूले कसले काम गरेको छ, रिजल्ट कसले दिएको छ, बालेन सरकारलाई कसले सघाएको छ?
सुन्नुहोस् न, यस्तो छ, काम गर्नमा सबै माहिर छन्, सबैले काबिलका रूपमा काम गरिराखेका छन्। तलमाथि एक र दुई अहिले सुदन गुरुङले नपक्रिया भए सुदन गुरुङले कति चाहिँ छान्ने तपाईँलाई त एकछिन सुन्नु न, सुदन गुरुङले हेर्नुहोस् त निर्मला हत्याकाण्डको कहाँ छेउछाउमा पुगेन।
अनि कृषि मन्त्री
अब दरबार हत्याकाण्ड म खोतल्छु भनेको छैनन्। मदन भण्डारीको हेर्नुहोस् त, अब आकार भएका यिनका मदन भण्डारी मार्नलाई चाहिँ के कसले गिरिजाले मलाई भनेको थियो, त्यो केपी पागलले भनेको होइन, त्यो भने हो कि भनौँ न। यी पागलहरूले सुन्नुहोस् न, मैले हामीसँग संस्कार छ, सुन्नु न, ऊ पटक पटक प्रधानमन्त्री हुनुहुन्छ, पागल शैलीको उहाँको अभिव्यक्ति कारणले पागल भने मैले, बुझ्नुभयो?
होइन, सम्मान त गर्नुहोस् न, तपाईँहरूमा रासपामा संस्कार छैन? पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँ, पटक पटक।
किनभने ऊ देशको नेता थियो भने त कमसेकम त्यस्तो विषयमा विद्या भण्डारी आफै भन्नुहोस् न, राष्ट्रपति बन्यो भने दुईचोटि आफ्नो श्रीमानको हत्या हुनलाई के यिनकै संलग्नता थियो त्यहाँनिर केपीसँग मिलेर? होइन भने किन छानबिन गरेन? आज सुदन गुरुङले कसरी पत्ता लगाउन खोज्दैछ त? बुझ्नुभयो नि कि दरबार हत्याकाण्डको विषयमा किन आज छानबिन हुँदैछ? कसले गरे? कति हत्या भयो होला यसमा भन्नुहोस् त? कतिचोटि गृहमन्त्री, कतिचोटि प्रधानमन्त्री फेरि होला, फेरेनन्? आज किन कसैले 33 वर्ष किन चुप लाएर बस्या त? एमालेकै नेताहरू चुप लाएर बस्या हो नि।
हो।
तसर्थ हामीले के भन्छ भने सुदन गुरुङ पनि क्यापेबल छन् तपाईँको मन्त्रीको तुलनामा, उनले गरिराखेका छन्, सबै भ्रष्टाचारी आउँदैछ, बिस्तारै खोतल्दैछ।
अनि कृषि मन्त्री कहाँ लुक्नुभयो?
सुन्नु न,
मुसाको दुलोमा लुक्नु भयो कि?
कृषि सुन्नु न, मल पाएको छैनन् यो, सुन्नु न,
यति बेला नेपाली जनताले मल पाएको छैन। तपाईँलाई एउटा पीडाको कुरा सुनौ, रामेछापको घटना हो। रासपालाई घन्टीमा, रासपामा अर्थात् घन्टीमा भोट हालेकै कारण त्यहाँका केही जनताहरूले मल पाएको छैन, एमाले काङ्ग्रेसको रोजगार भएको ठाउँमा।
सुन्नुहोस् न, हामीले त्यो जनताको पीडा हामीले बुझ्नुपर्छ, त्यहाँको मानवजीवहरूले बोल्नुपर्छ।
त्यसको पीडा कसले बुझ्छ?
कुनै पनि पार्टी विशेषलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बनेकै भरमा राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र मलबिउ पाउने भन्ने होइन, हामीलाई भोट नहाल्ने साथीहरूले नि पाउनुपर्छ।
होइन, रासपालाई भोट न
सुन्नुहोस् न, रासपालाई भोट हालेकै भरमा नदिएको छ भने त्यो जघन्य अपराध हो। त्यो एउटा किसानले एउटा किसानलाई होइन, मैले देखाएको छु काङ्ग्रेस एमालेको हरकत के देखाएको छु भने भूकम्प जाँदाखेरि तपाईँको होइन राहत वितरण गर्दाखेरि आफ्ना मान्छेलाई मात्रै वितरण गरिरहेछ, अरू देशको नागरिक होइनन्। तसर्थ मैले के भनेको छु भने तपाईँलाई यी फटाहरूको कुरा सुन्ने होइन, साँच्चीकै हामीले मल वितरण गर्नुपर्छ, छिटोभन्दा छिटो जानुपर्छ। तर विगतको जुन बिचौलियाको सेटिङका कारण यो वर्ष पनि मलमा भर्खर कति भयो हामीले सरकार बनेर त भएको छैन।
असारमा आएको चाहिने मल चैतमा वितरण गर्ने हो।
होइन होइन, सुन्नुहोस् न, हामीले योभन्दा अघिल्लो सरकारले गरेका कुरा के हो थियो? भर्खर त यो सरकारले ल्याएको छैन बजेट त, हामी त यसमा कार्यान्वयनमा लाग्दैछ। आगामी वर्ष मात्रै हामीले मलको लागि यसलाई पर्याप्त मात्रामा मल हामी वितरण गर्न सक्छौँ, तर अहिले त पुरानै सेटिङमा आएको मलहरू छ, त्यस कारणले पर्याप्त छैन। यो बिचौलियाकै कारणले पर्याप्त नभएको यसलाई हामीले चाहिँ अहिले इस्युको रूपमा लियो भने त्यो अलिकति हामीमाथि अन्याय हुन्छ। मैले बचाउ गरेँ होइन राष्ट्रिय स्वतन्त्र पार्टी, एकछिन सुन्नुहोस्।
अनि
अर्को कुरा मैले के भन्छ भने तपाईँले हेर्नुहोस्, श्रम मन्त्रीले मलकै विषय
होइन, मलकै विषयमा चाइनाको बोर्डरमा अहिले पनि 1000 टनभन्दा बेसी मल त्यत्तिकै स्टक बसेको छ अरे।
थन्केर बसिरहेको छ।
यो तीनवटा सरकार हुँदासम्म त्यो मल ल्याउन सकेको छैन। अब त्यसको डेट पनि गइसक्यो होला, त्यसपछि के खोलामा बगाएर फेरि नेपालमा आउँछ?
होइन, यस्तो छ, त्यो ल्याउने त प्रक्रिया मापदण्ड सिस्टम हुन्छ। अर्को देशबाट स्वदेशमा ल्याउँदाखेरि कसरी ल्याउनु त्यो त राज्यले गर्न पर्थ्यो छिटो, यो विषयमा विज्ञ होइन, होइन त्यो कृषि मन्त्रीले जान्न पर्थ्यो, बेलैमा ल्याउन पर्थ्यो आफ्नो देशको किसानहरूलाई। अब त हामी के भने व्यावसायिक कृषि बनाउनु पर्छ होइन, आधुनिक कृषिमा ढाल्नुपर्छ। के भन्छ नि, एउटा चाहिँ आत्मनिर्भर कृषि मात्रै होइन भन्ने मान्छे हो हामी, के हो कृषि मात्रै हो तपाईँको, अरू पनि छन् त, तर स्वदेशमा बस्ने भनेको सबभन्दा पहिलो आधार भनेको त कृषि नै हो।
जनता स्वदेशमै बस्नेको कृषिबाटै हो।
त्यो कृषिलाई नै प्रमुख आधार बनाएर स्वदेशमा व्यावसायिक कृषि गर्नुपर्छ। राज्यले ठुलो भूमिकाको साथ यसलाई चाहिँ ध्यान दिनुपर्छ, हाम्रो भनाइ छ। तर त्यो भन्दै गर्दाको अवस्थामा केही ठाउँमा त्यस्तो असहजताहरू देखिएको छ, त्यसलाई राज्यले फेरि चाहिँ छानबिन गर्छ, फेरि कारबाहीको कठघरामा जान्छन् तिनीहरू। मैले तपाईँकै प्रश्नको कहानी जस्तो प्रतिभा रावलजीले साँच्चीकै प्रतिभा देखाएर काम गर्नुभएको छ, उहाँप्रति हामी सल्युट छ, सम्मान छ। बालेन शाहले त्यस्तै गरिराख्नु भएको छ होइन, अभिव्यक्तिहरू आएको छ भनेर त्यो अन्य मान्छेहरूले अभिव्यक्ति दिने आफ्नो ठाउँमा छ। श्रम मन्त्रीले पनि तपाईँले देख्नु भएको छ नि, अहिले कति पनि तपाईँको म्यान पावरहरूलाई हेर्नुहोस्, एउटा पनि तपाईँको अहिले त्यो उहरू खोलेकै छैन हामीले।
बार्गेनिङमा चलेको छ भन्ने हल्ला छ बजारमा।
त्यो हल्ला हो, निष्क्रान्त हल्ला हो, बार्गेनिङमा चल्दैन। यो सरकार एउटा मात्रै बार्गेनिङमा चलेको पाएछ भने मन्त्री रामजी यादवज्यूलाई हामी कठालो समात्छौँ। यो देशमा हामी राख्छ, हामीले राख्छौँ।
त्यो तागत, त्यो ल्यागत राख्छ।
अहिले तपाईँलाई थाहा छ नि, यहाँ चाहिँ तपाईँको वेतन बोर्डको विषयमा कुरो हामीले गरिराखेका छौँ, त्यो आन्तरिक चाहिँ श्रम विभागको विषयमा कुरो गरिराखेका छौँ, वैदेशिक बोर्डको विषयमा कुरा गरिराखेका छौँ, तपाईँको श्रमिकहरूलाई चाहिँ तपाईँको दक्ष तालिम केन्द्रको विषयमा हामीले कुरा गरिराखेका छौँ। अब चाहिँ तपाईँको यो विगतमा बढाएको तलबहरू अहिले वृद्धि गरेको छ, त्यो तलबहरू पाएको छैन श्रमिकले, त्यो विषयमा हामी एफएनसिसिआई हान तान सबैलाई बोलाएर चाहिँ हामी एक ठाउँमा राखेर चाहिँ हामी छलफल गराउँदैछौँ, त्यो अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ भनेपछि सबै मन्त्रालयमा गरेका छन्। तर कुन स्तरले गरेका छ भन्ने कुरा चाहिँ त्यो अब्जर्भेसन कोही छिटो हुन्छ कोही ढिलो हुन्छ, काम आफ्नो सुखले अगाडि बढेको छ। शिक्षा मन्त्रालयले हेर्नुहोस्, तपाईँ शिक्षामा नयाँ ढङ्गले कुरो अगाडि लैराखेको छ, त्यहाँ धेरै आत्तिनु पर्दैन सबै मन्त्रालयमा।
होइन, शिक्षामा त तपाईँहरूको स्टन्ट मात्रै भयो अरे क्या। यति बेला सबैभन्दा धेरै पीडित कहाँ छ भने शिक्षा र स्वास्थ्यमा छ। शिक्षामा कहाँनिर छ भने केही समय अगाडि भन्नुभयो, एउटा स्कुलबाट अर्को स्कुलमा जाँदा मात्रै भर्ना लिने, त्यही स्कुलबाट अर्को कक्षामा जाँदा भर्ना नलिने भनेर व्यापक चर्चा गर्नुभयो, तर फरक शीर्षकमा फेरि जनता त लुटे नि।
वास्तवमा भन्ने हो भने एडमिसन भन्ने कुरा हामी सानो छँदा एकचोटि गरेपछि दोहोऱ्याएर गर्न पर्दैन थियो, मन्थली फी तिर्न पर्थ्यो होइन, त्यो चाहिँ हामीले बुझेका हौँ। तर अहिले यसलाई कहाँनिर बाधा अर्चन पर्यो, कानुनले के भनेको छ, त्यो प्याप्सनको के पनि होला होइन, त्यो त शिक्षा ऐनमा पनि के के होला, त्यो मैले शिक्षा ऐनको विषयमा म जान्दिनँ, श्रम ऐनको विषय भए म भन्दिनँ थिएँ। शिक्षाको विषयमा चाहिँ अब हाम्रो मन्त्री सस्मित पोखरेलजी हुनुहुन्छ, उहाँ असाध्यै लागिराख्नु भएको छ, डाइनामिक मान्छे हो होइन, राम्रोसँग काम गर्ने भएको छ, विद्युत प्राधिकरणहरू त्यत्तिकै छ, उद्योगमा त्यत्तिकै राम्रो काम भएर गएपछि सबै बिस्तारै भएर जान्छ। कुनै पनि मन्त्रालय चुप लाएर बस्दैन र कुनै पनि मन्त्रालयले देश र जनताको हित विपरीत आफ्नो स्वार्थमा लाग्दैन। अहिलेसम्म जति पनि काङ्ग्रेस एमालेका मान्छेले आफ्नो स्वार्थ बाहेक के पनि देखेका थिएनन्, चाहे चाहिँ जोसुकै भन्नुहोस् होइन। यो स्थिति भएको हुनाले देशमा अब ठुलो भयावह एउटा चाहिँ नेताहरूको जेल जाने स्थिति आएको छ। त्यसलाई मध्यनजर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता, जनता, शुभचिन्तक सबैले समृद्धिको यात्रामा लानलाई आफ्नो ठाउँबाट चाहिँ सहयोग गरेर लानुपर्छ, अनि मात्रै हामी पुग्छौँ। सरकारले मात्रै गर्ने होइन, जहाँ भ्रष्टाचार गरेको छ त्यहाँ हामीले देखाएको छ भने त्यहाँ पनि कारवाही हामीले पुर्याउनुपर्छ। तसर्थ हाम्रो दायित्व उत्तिकै छ, जनताको दायित्व उत्तिकै छ, चाहे यातायातमा होस्, चाहे सडकमा होस्, चाहे चाहिँ कृषिमा होस्, चाहे शिक्षामा होस्, जुनसुकै ठाउँमा हस्पिटलमा होस्, कहीँ अन्याय अत्याचार परेको छ भने त्यसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले लानुपर्छ, अर्थात् शुभचिन्तकले लानुपर्छ, अर्थात् नेपाली काङ्ग्रेस एमाले पनि तपाईँहरू साँच्चीकै राष्ट्रवादी हुनुहुन्छ भने त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याएर साँच्चीकै एउटा सुशासनको यात्रामा अगाडि लानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जुन खालको अहिले चाहिँ पार्टीले लिएको चाहिँ तपाईँको माधव नेपाललाई पक्राउ, आजखेर चाहिँ प्रचण्डलाई पक्राउ भन्ने विषयमा चाहिँ यो साँच्चीकै हुनैपर्छ। सबैभन्दा बढी यातना दिनुपर्छ भने त्यो प्रचण्डलाई दिनुपर्छ। म त्यो आग्रह चाहिँ आम जनतालाई गर्छु, किनभने 10 वर्ष जनयुद्धमा लाखौँ मान्छेको घरबारविहीन भएको छ, लाखौँ मान्छे, हजारौँ मान्छेहरूको चाहिँ शहादत प्राप्त छ, अहिले पनि हजारौँ मान्छेहरू बेपत्ता भएको छन्। तिनको नाममा भजाएर मात्रै प्रचण्डले खाएका थिए, अहिले रातारात मिलौँ भनेको छ, अपवित्र गठबन्धन मिलौँ भनिराखेको छ। यसलाई पनि हामीले ध्यान दिनुपर्छ। यो चाहिँ यावत कुराहरू छ। तपाईँले निर्मला हत्याकाण्डको मैले कुरा गरेँ यहाँलाई।
होइन, म तपाईँलाई त्यसमा एकछिनमा ल्याउँछु। अहिले सुरुमा तपाईँले जुन श्रम मन्त्रीको चर्चा गर्नुभयो, तपाईँको साथमा एउटा मोबाइल दिएको छु, त्यो मोबाइलको फोटो अघि मैले दिएको मोबाइलको हेरिदिनु होला। अहिले त्यो सानो 15-16 वर्षको उमेरको ती बालकलाई अर्थात् त्यो युवालाई कसले दियो पासपोर्ट? त्यो अवस्था तपाईँहरू भन्नुहुन्थ्यो हामी रेमिटान्सबाट देश चलाउँदैनौँ, युवालाई विदेश पठाउँदैनौँ, बरु ल्याउँछौँ भन्दै गर्दाखेरि यो तस्बिर, एयरपोर्टको यो तस्बिरले तपाईँको सरकारलाई गिज्याइरहेको छ।
यस्तो छ।
जम्मा 14-15 वर्षको जस्तो देखिन्छ अनुहार हेर्दा। ती युवा यति बेला विदेश जान बाध्य भएको छ, जसले घन्टीलाई भोट हाल्यो होला, घन्टीलाई समर्थन गर्यो होला, तपाईँहरूको कुरालाई, तपाईँहरूले दिनुभएको आवाजलाई सम्म त मन मस्तिष्कमा उहाँले लिनुभयो होला।
सुन्नु न एकदम, अब यो तपाईँ
अब त्यो युवा कसरी जानु बाध्य भयो त विदेश?
यो हुन त तपाईँहरूको काम भनेकै सोध्ने र यसरी अप्ठ्यारा पार्ने कुरा हो, तर मेरो भनाइ चाहिँ कहाँनिर भने जो कोही मान्छे ऊ भ्रमण गएको हुन नि सक्छ, विदेशको काम गर्नलाई गएको हुन्छ, उमेर नपुगिकन त लाइसेन्स त पासपोर्ट त पाएन होला नि, होइन भन्नुहोस् न।
हो।
कोही मान्छे होला नि कुनै च्यानलबाट गयो होला, त्यो एउटा पात्र बनाउने होइन। हामीले त सिङ्गो राष्ट्रको कुरो गरेका छौँ। सिङ्गो राष्ट्रको श्रमिकहरूलाई 10-15 वर्ष स्वदेशमै 10 वर्षपछि लाग्छ, 5 वर्षपछि त लाग्छ भनेकै छौँ हामीले। अहिले भर्खर कति भएको छ?
उनी प्रतिनिधि पात्र उनके सर, मैले तपाईँलाई देखाएको तस्बिर।
त्यही नै भन्दैछु त, म त प्रतिनिधि पात्र मात्रै हुन्, तर त्यो अरू मान्छेहरू पनि होला। तर सबै चिजलाई चाहिँ उनीहरूले चाहिँ अन्याय गरेर गएको भन्ने चाहिँ होइन, गलत गरेर गएको भन्ने चाहिँ होइन।
अब यो भन्दै गर्दाखेरि त्यो तपाईँलाई त्यो तस्बिरले मन रुन्छ, त्यो हेर्दै गर्दा मन रुयो।
होइन, यस्तो हुन्छ,
एयरपोर्टमा एउटा 80-85 वर्षको बुवाले 15-16 वर्षको बाबुलाई विदेश जाऊ बाबु भनेर दोसल्ला उडाइरहेको तस्बिरले।
यस्तो छ। यो प्रश्न तपाईँको प्रश्न नै यहाँनिर अलिकति कस्तो भने शङ्कास्पद छ, किनभने तपाईँको उमेर नपुगिकन नेपाल सरकारले पासपोर्ट दिँदैन। तपाईँको त्यो काम गर्ने भिसामा जानु भएको छ भने श्रम नगरिकन दिँदैन भन्नुहोस् न। त्यस हिसाबले उसको उमेर पुगे मान्छे नबढ्न सक्छ होइन, त्यसलाई चाहिँ अब यस्तो थियो भर्खरको बच्चा 14-15 यस्तो यस्तो खालले गरेर हुँदैन। उसको उमेर पुगेको थियो होला, कुनै ठाउँमा मन्त्रालयबाट कहीँबाट त्यहाँदेखि श्रम उद्योगबाट आयो होला, गयो होला, त्यसलाई हामीले शुभकामना दिनुपर्छ। तर तपाईँहरू धेरै दिन आत्तिनु पर्दैन, धेरै वर्ष आत्तिनु पर्दैन। हामी हाम्रो सरकारलाई भनेर छिटोभन्दा छिटो विदेशमा भएको श्रमिक पनि नेपाली श्रमिकलाई स्वदेशमै रोजगारको व्यवस्थापन गर्नुपर्छ। त्यो हामी क्षमतावान भएर जानुपर्छ र स्वदेशमा विदेशमा विदेशी श्रमिकहरूलाई नेपालमा ल्याउनुपर्छ। हामीले पटक पटक भनेका छौँ।
होइन, मैले यो तपाईँलाई प्रश्न किन गरेँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको श्रम विभागको तपाईँ महासचिव हुनुहुन्छ, तसर्थ यो प्रश्न तपाईँले जवाब दिनुपर्छ, किनकि रासपाले हामी 100 दिनमा रिजल्ट ल्याउँछौँ भनेको थियो, रिजल्ट उल्टो आयो क्या तपाईँहरूको, श्रमिक गएको रिजल्ट आयो क्या, रोकेको होइन नि त।
सुन्नुहोस् न, एउटा सुन्नु न, श्रमिक एउटा कहाँबाट कसरी जान्छ त्यो आफ्नो ठाउँमा रह्यो के। 100 दिन पुगेको छैन उद्योगहरू, विदेशी लगानीकर्ताहरू हेर्नुहोस् तपाईँको, सुन्नु न, 100 दिन पुग्नु त एक दिन त बाँकी छ नि।
एक दिन बाँकी छ 100 दिन पुग्न।
हामीले बोलेका बाचाहरू कुन कुन पुगे कुन कुन पुगेन भन्नुहोस् न, कि हामीले 100 दिनसम्म कुनै पनि नेपाली विदेश रोजगार गरेर नपठाउने भनेका छौँ र? छैनौँ नि। रोजगारको सिर्जना हामी गर्छौँ है।
अहिले उद्योगहरूमा हेर्नुहोस् कति लगानीको विदेशबाट आइराखेका छन्, त्यसलाई त ध्यान दिनु पऱ्यो नि, हामीले सत्य कुरा त भन्नु पऱ्यो नि जनतालाई। हिजो जस्तो बिचौलिया छैनन्, हिजो जस्तो भ्रष्ट मान्छेहरू छैनन्, होइन भनौँ न। अहिले हाम्रो सरकारले विदेशी लगानीलाई मैत्रीपूर्ण लगानी घोषणा गरेर सबैजना विदेशबाट ल्याओस्, लगानी गर भनेका छन्, विदेशीहरू पनि खुसी भइराखेका छन्, होइन। आन्तरिक व्यवसायीलाई पनि तपाईँको करको छुटदेखि पुरानो व्यवसायीहरूलाई हेर्नुहोस् कति चाहिँ तपाईँको गरिराखेको छ राज्यले। 2 लाख 10 लाखसम्म तपाईँको त्यो बैङ्कमा धाउन नपार्ने, होइन, एउटा मोबाइल एप्सबाट नै तपाईँको चाहिँ आफ्नो चाहिँ व्यवसायको लागि चाहिँ लोन लिन सक्ने भनेर पनि गरिराखेको छ। अर्को कुरा कृषिलाई भन्नुहुन्छ भने कृषिलाई तपाईँको चाहिँ कति चाहिँ लगभग लगभग 40% होइन, 40%सम्म चाहिँ हामी अनुदान दिन्छौँ। तर रियल केसहरू आउनु पऱ्यो त्यहाँ भनिराखेको छ। पहिलाको झोलामा बोकेको चाहिँ कृषि व्यवसायीलाई अनुदान दिन्थे, अहिले रियल अनुदान पाउनको लागि त रियलै कम्पनी काम गरेर व्यवसाय गरेर कुखुरा भैँसी बाख्रा अथवा के गरेको छ त्यो पाल गरेर लिएर आउँछ, त्यसलाई 40% भनेकै छ। भनेपछि हामीले अहिले कुरा काट्ने बेला भएको छैन। एक वर्षपछि तपाईँले नसोध्दै मै कुरा काट्छु, श्रम मन्त्रीले यो गरेन, कृषि मन्त्रीले यो गरेन, स्वास्थ्य मन्त्रीले यो गरेन भनेर हामी नै भन्छौँ। तपाईँहरूलाई भन्दा टाउको मलाई दुखेको छ, किनकि यो देशमा आजित भयौँ हामी पोलिटिसियन मान्छेबाट। अब अहिले बनेको सरकारले पनि त्यो गरेर झन् आजित हुन्छौँ हामी। अरूलाई भन्दा नि सबैभन्दा पहिला रवि लामिछानेलाई खबरदार गर्छौँ, बालेनलाई खबरदार गर्छौँ, किन यस्तो भयो, किन काम गर्न सकेन, हामी त्यो भन्नेवाला छौँ। बुझ्नु भने हामी चुप लाएर बसेर उहाँले चाहिँ अहिले भन्छ नि केपीले जे भने नि ताली बड्काउने, प्रचण्डले जे भने नि ताली, हामी त्यो चाहिँ नागरिक होइनौँ, त्यो चाहिँ कार्यकर्ता होइनौँ।
ए रासपामा पनि आफ्नो लिडरमाथि प्रश्न गर्ने त्यो बाटो पनि छ, सक्ने हिम्मत भएको नेताहरू पनि छन्।
छन्।
यदि थियो भनेदेखि मुकुल ढकाललाई किन निकालिदियो?
मुकुल ढकाललाई त ऊ आफै निस्केको अरे, कसले निकालेर त छैन नि। मुकुल ढकाललाई तपाईँको अरू चाहिँ हेर्नु सुमना
अनि सुमना श्रेष्ठले सभापतिको विकल्प खोज्नु भयो होइन?
उहाँले सभापतिको विकल्प खोज्नु भयो होला, उहाँको इस्टर्न मान्छे हो, उहाँको विषयमा मैले धेरै भनिराखेको छु होइन। त्यस कारणले उहाँ चाहिँ बाहिर निस्किनु भएको छ आफैलाई, किनभने कहिले पनि छ नि संसारमा मैले मात्रै धानेको भनेर पार्टी सभापतिले पनि भन्न मिल्दैन, रवि बालेनले पनि भन्न मिल्दैन। जनता जनार्दन मिडियामा जनता जनार्दन, जनताले जतिखेर जे पनि चाहँदो रहेछ, जतिखेर जे पनि गर्न सक्दो रहेछ भन्ने कुरो बुझ्छु।
हुटिट्याउ बन्न मिलेन।
किनभने जनता कसैको प्याहो हुँदो रहेछ क्या, बुझ्नु भनेको जनता यति सचेत भएका छन् नि, कुनले यति थोरै मात्रै मिस्टेक भयो भने तुरुन्तै यसलाई चाहिँ त्यो चाहिँ गइहाल्छ। जनताहरू यति सिपालु, यति बाठो भइसकेको छ नेपाली जनता। तसर्थ हाम्रो बुझाइमा, हाम्रो काम गराइमा जनताले शङ्का त गर्नुपर्छ, तर अहिले धेरै आत्तिएर पुरै सशङ्कित भएर अब चाहिँ केही हुँदैन कि भन्ने कुराहरूमा त्यसमा आत्तिन पर्दैन भन्ने मलाई लाग्छ। र साँच्चीकै देश अब समृद्धिको यात्रामा गएको छ भन्ने मलाई अहिलेसम्म मेरो महसुस भएको छ। केही त्रुटिहरू मनमा लागेका अलिअलि चाहिँ हो कि हो कि भन्ने त मैले बुझेको छु, लागिरहेको छ। त्यो पनि मैले किनभने स्पष्ट ढङ्गले भन्छ नबुझिकन हामीले बोल्न मिल्दैन। जति पनि अहिले चाहिँ आएका मिडियामा आएका पक्राउ पुर्जीका कुराहरू, पक्राउनीका कुराहरू, यावत कुराहरू जो आएको छ यो सत्य तथ्य हुन्। यिनलाई छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ। यिनलाई चाहिँ प्रतिशोध नराखिकन नेपाल सरकारको कानुनले के भन्छ त्यो दण्डित गर्नुपर्छ। धेरै जनताहरू मारेका छन्, धेरै जनतालाई आश्वासन दिएका छन्, धेरै जनतालाई झुट बोलेका छन्, धेरै जनतालाई बलिका बोका बनाएका छन्, राष्ट्र नै तपाईँको विश्व सामु दुर्गन्धित बनाएका छन्। यस्ता नेता र नेतृत्वहरूप्रति आम जनता र हामी सचेत भएर अगाडि बढ्नुपर्छ भन्न चाहिँ म चाहिँ हजुर
अन्त्यमा निर्मला पन्तले न्याय पाउँछन् अर्थात् दोषीलाई पक्राउ गरिन्छ कि त्यति बेलाको अनुसन्धानमा खटिएको प्रहरी अधिकृतले अहिले फोटोमा देखाएकै केही आधारमा तपाईँहरूलाई त्यही गतिलो प्रमाण भएर अगाडि बढेको
होइन यस्तो छ। उहाँले देखाउनु भन्दा नि सुदन गुरुङले पहिला पनि भन्नुभएको थियो, मदन भण्डारीको नि म छानबिन गर्छु, दरबार हत्याकाण्डको नि छानबिन गर्छु, सुशीला के निर्मला पन्तको नि गर्छु भनिराखेको छ भने यसलाई त्यही आधार हुँदैन। हामी कहीँ न कहीँ यो सरकारले पुर्याउनुपर्छ र कारवाही गर्नुपर्छ, सुशासनको यात्रामा जानुपर्छ। यसमा सुदन गुरुङ लगायतको सरकार क्यापेबल छ र यसलाई सफल बनाउँछ।
भनेपछि यो सरकारलाई सके ठेल्ने नसके घिसार्ने तयारीमा तपाईँहरू हुनुहुन्छ।
हामीले त किन भनेका छौँ भने अब यो दरबार हत्याकाण्ड छानबिन गर्नुपर्छ है पर्दैन, त्यो सरकार जानोस्, छानबिन गरेर सत्य तथ्य ल्याइदियो भने त आम नेपाली जनता नै जान्ने हुन्छन्, बुझ्ने पनि हुन्छन्। तपाईँको मदन भण्डारीको रहस्यमय घटना हो, त्यो गाडीको प्रकृति हेर्दा, उहाँलाई चोट नलागेको अवस्था हेर्दा सबै चिज बुझिराखेको छ। त्यसलाई पनि सत्य छानबिन गरेर ल्याए त सुदन गुरुङ मान्छे, ओहो सुदन गुरुङले चाहिँ गर्दैन कि क्या हो भन्ने जति पनि सोचेका थिए, साँच्चीकै उहाँले चाहिँ अब्बल साबित गरेर सुदन गुरुङ एउटा इतिहासको पात्र बन्नेवाला चाहिँ देखिन्छु मैले चाहिँ, बुझ्नुभयो नि यो घटनाहरूप्रति। त्यस कारणले गर्दाखेरि कसैले कसैलाई पनि नजरअन्दाज नगरे हुन्छ। हामी सक्षम र काबिल छौँ, क्षमतावान छौँ।
हस्, तपाईँको यो वचनसहित भोलिका दिनमा यही तपाईँको वचन तपाईँलाई प्रश्न भारी पर्न सक्छ। अहिलेको लागि समय समातेको लागि धन्यवाद, बिदा हुन्छु।
यहाँहरूलाई सबैलाई धन्यवाद।